छाडिएका जनार्दन शर्मा, जसले युद्धकालीन माओवादी शान्ति प्रक्रियामा आएदेखि सधैँ लाभको राजनीति मात्रै गरे अनि डम्म अगाएको साँडे झैँ गरी अहिले प्रचण्ड बिग्रिए हामी सद्यौं शैलीमा पार्टीबाट अलग भएका छन्। यसबीचमा जनार्दनले प्रचण्डको फेरो समातेर के केसम्म पाए त? फर्केर हेर्दा यिनले माओवादी पार्टीको नामबाट पाउन बाँकी अरू केही पनि छैन। जनार्दन शर्माको राजनीतिक यात्रा 2063 सालको अन्तरिम व्यवस्थापिकाबाट सुरु भएर 5 पटक शक्तिशाली मन्त्री, 2 पटक संविधान सभा सदस्य, 2 पटक सांसद, 1 पटक सार्वजनिक लेखा समितिका सभापति भइसकेका छन्। पटक पटक शक्तिशाली मन्त्री बनेका जनार्दन शर्माले आखिर देशका लागि चाहिँ के योगदान गरे त? ऊर्जा मन्त्री हुँदा देशले लोड सेडिङबाट मुक्ति पायो, तर त्यसको क्रेडिट यिनले पाएनन्, कि त कुलमान घिसिङले पाए कि सोझै तत्कालीन प्रधानमन्त्री प्रचण्डले। त्यसलाई छाडेर हेर्ने हो भने यिनी मन्त्री हुनु देशका लागि दुर्भाग्य मात्रै साबित भए। पछिल्लो पटक 2078 सालमा अर्थमन्त्री हुँदा त करको दर हेरफेर प्रकरणमा बाल बालले बाँचेका व्यक्ति हुन् जनार्दन शर्मा। शेरबहादुर देउबा र आर्जु देउबा राणाका छोरा जयवीर देउबासँग मिलेर केही सीमित वस्तुको आयातमा करको दर हेरफेर गर्नका लागि यिनले मन्त्रीको हैसियतमा बजेट भाषणको अघिल्लो रात कुटिल चाल चालेको भन्दै देशभर आलोचना भएको थियो। पछि शक्तिकै आडमा यिनले आफूलाई सुनपानी छर्किए। त्यसबेला सीसी क्यामेराको लाइन नै काटेर सूचना लिक हुनबाट रोकेका थिए। पछि मुसाले लाइन काटेको भनेर उन्मुक्ति पाउन खोजे। त्यही दिनबाट फ्रेन्च कट दारीवाला जनार्दनलाई मानिसहरूले लाइन काट्ने मुसाको संज्ञा दिन थाले। 2063 सालमा अन्तरिम सरकारमा मन्त्री बनेदेखि अक्सर माओवादी पार्टी सरकारमा रहेको बेला उनी मन्त्री बनेकै छन्। उनले प्रधानमन्त्री बन्न पाएका छैनन्, तर नचहारेको कुनै शक्तिशाली मन्त्रालय छैन। तत्कालीन शान्ति मन्त्री, ऊर्जा मन्त्रीदेखि अर्थमन्त्री, गृहमन्त्री बनिसकेका जनार्दन शर्मा माओवादीभित्र सर्वाधिक सुविधा भोगी नेताहरू मध्येमा दरिन्छन्। 10 वर्ष जनयुद्धपछि 2063 सालमा माओवादी शान्ति प्रक्रियामा आएको थियो। मङ्सिर 5 गते बृहत शान्ति सम्झौता भएपछि माओवादीहरू सत्तामा आए। तत्कालीन अवस्थामा अन्तरिम व्यवस्थापिका संसद पुनर्स्थापित भयो, जहाँ माओवादी तेस्रो शक्तिको रूपमा प्रवेश भयो र जनार्दन शर्मा पनि पार्टीको कोटाबाट विधायिका बने। त्यसबेला यिनलाई पार्टीले सचेतकै जिम्मेवारी संसदमा सुम्पिएको थियो। त्यसपछि यिनले सत्ता सुविधाको मिठो स्वादबाट टाढा हुनु परेको छैन। 2064 सालमा सम्पन्न संविधान सभा निर्वाचनमा उनी रुकुम क्षेत्र नम्बर 2 बाट संविधान सभा सदस्य निर्वाचित भए। प्रचण्डका प्रिय लडाकु जनार्दन सभासद भए लगत्तै मन्त्री बने। अर्थात् 2065 साल भदौ 2 देखि 2066 जेठ 11 सम्म शान्ति तथा पुनर्निर्माण मन्त्री। पुनः 2070 सालमा भएको दोस्रो संविधान सभामा पनि उनी रुकुम क्षेत्र नम्बर 2 बाट निर्वाचित भए। 2071 सालमा प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको सभापति नियुक्त भए। अनि पुनः 2073 साल साउन 30 देखि 2074 जेठ 24 सम्म ऊर्जा मन्त्री बने। त्यसपछि फेरि 2074 सालमा गृहमन्त्री बने। 2074 वैशाख 24 देखि 74 असोज 6 सम्म। त्यसपछि लगातार निर्वाचन ताका 2074 असोज 6 देखि 74 पुस 28 सम्म बिना विभागीय मन्त्री पनि बने। त्यसपछि उनी अर्थमन्त्री बने। 2078 असार 29 देखि 2069 पुस 28 सम्म। जनार्दन शर्माको राजनीतिक यात्रा 2063 सालको अन्तरिम व्यवस्थापिकाबाट सुरु भएर 5 पटक शक्तिशाली मन्त्री, 2 पटक संविधान सभा सदस्य, 2 पटक सांसद, 1 पटक सार्वजनिक लेखा समितिका सभापति भइसकेका छन्। तर यिनले 2 दशकसम्म सम्झन लायक काम के गरे त? फलत जनार्दन शर्मा भोगविलासमा लिप्त नेताहरूको सूचीमा दरिन्छन्। राज्यको सुविधा भोग गर्नमा माओवादीमा सबैभन्दा अग्रसर औँलामा गर्न सकिने नेताहरूको सूचीमा उनको नाम आउँछ। सधैँ पार्टी अध्यक्ष प्रचण्डलाई घुर्क्याउने, थर्काउने, चाप्लुसी गर्ने यिनको शैली नै थियो र मन्त्री पद पाइहाल्थे पनि। तर पछिल्लो पटक प्रचण्ड सरकारमा पुनः अर्थमन्त्री बन्ने दौडमा रहेका जनार्दनलाई ब्रेक लगाएर वर्षमान पुनलाई अर्थमन्त्री बनाएपछि प्रचण्डसँग जनार्दन झनै फायर भएका थिए। पार्टीमा पनि महासचिव बन्ने दौडमा रहेका जनार्दन उपमहासचिवमै थन्किएका थिए। अब पनि पार्टीको नेतृत्व गर्न नपाइने भएपछि उनी प्रचण्डसँग लगभग सम्बन्ध टुटाउने निष्कर्षमै यसअघि रहिसकेका थिए। तर यसबीचमा जेनजी आन्दोलनले देशको राजनीतिमा नयाँ मोड ल्याएको छ र पार्टीहरू छिन्न भिन्न बनेका छन्। लथालिङ्ग अवस्थामा प्रचण्डलाई छाडेर उनै जनार्दन शर्मा अलग बाटोमा लागेका छन्।
हामी एउटा अभियान, त्यसको शीर्षक हामीले राखेका छौँ प्रगतिशील अभियान नेपाल भनेर, जसमा राष्ट्रलाई माया गर्ने, देशलाई समृद्धि गर्न चाहने, सुशासन कायम गर्न चाहने, पारदर्शितालाई आत्मसात गर्ने, उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका समस्याहरूप्रति प्रतिबद्ध भएको त्यस्तो अभियान हामी सञ्चालन गर्न गइरहेका छौँ। र यसको हाम्रो शीर्षकको कुरा छ र म सर्वप्रथम नेपालको इतिहासमा चल्दै आएका सम्पूर्ण जनआन्दोलनहरू, जनसङ्घर्ष, जनयुद्ध, जेनजी आन्दोलनसम्म बलिदान गर्नुहुने सम्पूर्ण महान शहीदहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु।
र बेपत्ता योद्धाहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। घाइते थुप्रै योद्धाहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र यहाँ आज हामीले अघि भनिसक्नुभयो, कुनै हामी विशेष घोषणा गर्दै छैनौँ। हाम्रो आफ्नो अभियान के हो त भनेर जिज्ञासा जागिरहेको सन्दर्भमा हामी केही कुराहरू राख्न गइरहेका छौँ। दाजुले राखी पनि सक्नुभएको छ। विगत केही समयदेखि, केही वर्षदेखि पार्टीलाई रूपान्तरण गर्ने, माओवादी पार्टीलाई रूपान्तरण गर्ने, पार्टीलाई पारदर्शी बनाउने, पार्टीलाई सुशासनको पक्षमा र जनतातिर जवाबदेही बनाउने, पार्टीभित्र विधि पद्धति लागू गर्ने र पार्टीलाई समग्र रूपले पुनर्गठन गरेर पुनर्संरचना गरेर अगाडि बढाउने बहस हामीले गर्दै आएको कुरा यहाँहरूलाई जानकारी नै छ। र पछिल्लो समयसम्म आइपुग्दा जेनजी आन्दोलनले पनि स्पष्ट गरिसक्यो पार्टी दलतन्त्रको कुरा, नेतातन्त्रको कुरा, भ्रष्टाचारको कुरा। त्यसकै जगमा जेनजी विद्रोह भयो, त्यसले पनि स्पष्ट गरिसकेको छ। र यो यथार्थ कुरालाई रूपान्तर गर्ने हाम्रा कोसिसहरू पार्टीभित्र सफल भएनन्। आज अझ झन् भद्रगोल बनाएर, अझ विधिविहीन बनाएर, अझ सीमित एक वा दुई नेताहरूको हातमा सम्पूर्ण शक्ति केन्द्रित गर्ने गरी जो एकताको एउटा नाटक गरिएको छ। जेनजी आन्दोलनले उठाएको भ्रष्टाचार विरोधी माग र भावना विपरीत जे एकता भइरहेको छ त्यसप्रति हामी सहमत हुन सकेनौँ र हामी सहमत नभएर आज तपाईँहरू मार्फत हाम्रो कुरा आम जनसमुदायमा, आम सम्पूर्ण पार्टीका साथीहरूमा, शहीद परिवारहरूमा, घाइते योद्धाहरूमा, सबै बुद्धिजीवी, नागरिक समाज सबैसम्म पुर्याउने कोसिस गर्दैछौँ। यहाँहरूले पक्कै पनि यो कुरामा हामीलाई मद्दत गर्नुहुनेछ, गरिराख्नु भएको छ। अब हामी एउटा ऐतिहासिक मोडमा छौँ। एउटा जोखिम, एउटा चुनौती, एउटा सम्भावना बोकेर हामी उपस्थित भएका छौँ। शहीद बेपत्ताका सपनाहरूलाई पुरा गर्ने, उहाँहरूका परिवारजनका आशा र विश्वासहरू, घाइते योद्धाहरूका अपेक्षाहरू, उनीहरूका आकाङ्क्षाहरूसहित तमाम प्रश्नहरूको जीवन्त जवाब हामीले दिनुपर्नेछ। हामी त्यो दिनेछौँ। समग्र त्यो जिम्मा लिन हामी तयार छौँ। नेपालको आन्दोलनमा भएका बलिदानीहरू र त्यस क्रममा सङ्कटमा रहेका सबै पक्षहरूको जिम्मा लिन, शान्ति प्रक्रियाको काम पनि बाँकी छ, त्यो पनि जिम्मा लिन हामी तयार छौँ। त्यो आन्दोलनको पुँजी हो। त्यो पुँजी र त्यो सपनालाई सिरानीमा राखेर आजसम्म जुन झुटा आश्वासन बाँड्ने काम गरियो र त्यसमा इमान्दारिता देखिएन। हामी भन्न चाहन्छौँ इमान्दारिता साथ हामीले आगामी दिनमा आफ्नो कर्तव्य पुरा गर्नेछौँ। आज एकताका नाममा आम जनता, मतदाता, कार्यकर्तालाई भ्रमित पार्दै घृणा फैलाउने प्रयासहरू भइरहेका छन्। आजसम्म आम जनता, मतदाता, कार्यकर्ता र समर्थकहरूलाई दुरुपयोग गरेर स्वार्थ केन्द्रित जो शासन गर्ने प्रवृत्ति जन्मियो, त्यसमा हाम्रो पनि कमी छ, हामीले पनि गल्ती गरेका छौँ, हामी पनि त्यसमा सहभागी कुनै न कुनै रूपमा साथ सहयोग गर्दै आयौँ। त्यसप्रति हामी क्षमा चाहन्छौँ र ती आफ्ना कमजोरीलाई स्वीकार गर्दै अब इमान्दारीका साथ नयाँ अभियान मार्फत त्यसलाई पुरा गर्ने एउटा सङ्कल्प पनि हामी गर्न चाहन्छौँ। र आज राजनीतिलाई व्यापारको रूपमा बुझिन थालिएको छ, परिभाषित गर्न थालिएको छ, बुझ्न थालिएको छ। यस्तो संस्कार, यो राजनैतिक कुसंस्कारले प्राथमिकता पाएको छ। जेनजी आन्दोलनसम्म आइपुग्दा त्यसले पुष्टि पनि गरिसकेको छ। हामी त्यसका विरुद्ध नयाँ पुस्ता, इच्छा शक्ति भएका, जोस जाँगर भएका, सोच र हौसला भएका नयाँ पुस्ताहरूलाई पारदर्शिताको अनुपालन नियन्त्रण गर्ने योजनासहित हामी अगाडि बढ्न खोजेका छौँ। हालसम्मका सबै अभियानहरू, अनियमितताहरू, भ्रष्टाचारहरूको छानबिन त्यसको सत्य तथ्य छानबिनको लागि माग हामीले विगतदेखि गर्दै आएका छौँ, आज पनि म गर्न चाहन्छु। यदि हामी आफै पनि त्यसमा कतै दोषी देखियौँ भने सजाय भोग्न तयार भएको कुरा पनि यहाँ घोषणा गर्न चाहन्छु। हामी पार्टीभित्र हुर्किएको एउटा धर्म दर्शन है, स्तुतिगान गर्नुपर्ने, अन्धभक्त हुनुपर्ने जो संस्कृति छ त्यसका विरुद्ध हामी प्रश्नकर्ता, पहलकर्ता, निर्णय नियन्त्रणकर्ता, बलशाली संयन्त्र हामी बनाउन चाहन्छौँ र सदस्यहरूलाई नै प्रमुख अधिकार भएको, उनीहरूले हस्तक्षेप गर्न सक्ने, उनीहरूमा बढी अधिकार रहेको र त्यस्तो खालको लोकतान्त्रिक अभ्यास अबका पार्टीहरूमा बनोस् भनेर हामीले त्यसको एउटा अभियान हामी चलाउन खोजेका छौँ। र हामी त्यति मात्र होइन, वाच डगको रूपमा यी पार्टीहरूलाई त्यो काम भएको नभएको हेर्ने प्रबुद्ध वर्गहरूले हाम्रो वाच डगको रूपमा काम गर्ने संयन्त्र पनि बनोस् भनेर हामी त्यो कुरा पनि हामी सँगसँगै यो अभियानमा लिन चाहन्छौँ। किनकि सामान्य सुधारबाट परिस्थिति अगाडि जानेवाला छैन। पार्टीमा सङ्ख्या कति छ, नेता र समर्थक कति छन्, स्तुति गान गर्नेको आधारमा होइन, देश र जनताको सेवा गर्ने कर्तव्यबाट विचलित भएको तथ्यलाई अहिलेसम्मका पार्टी त्यस्तो अवस्थामा पुगेको कुरालाई स्वीकार गर्दै हामी पनि तिनै पार्टीमा बसेर आयौँ। त्यस क्रममा हामी स्वयं कति प्रभावित छौँ भन्ने कुरा स्वीकार गर्दै त्यसप्रति आत्मआलोचित हुँदै सुधारको नयाँ योजना बोकेर नयाँ पुस्तालाई अगाडि बढाउने हाम्रो सङ्कल्प छ। त्यसको राजनीतिक संयोजन गर्ने, योजनाबद्ध रूपमा राजनैतिक नेतृत्वको एउटा जथाबन्दी निर्माण गर्ने, एउटा त्यस्तो टिम निर्माण गर्ने हाम्रो अभियान छ। हामी गाली गलौजको राजनीतिको संस्कारबाट हामी बच्न चाहन्छौँ, हामी गाली गर्न चाहन्नौँ। अग्रजहरूको योगदानलाई संस्थागत गर्न चाहन्छौँ। हामी हिजो विगतमा हाम्रा अग्रजहरूले गरेका महत्त्वपूर्ण योगदानहरूलाई हामी संस्थागत गर्न चाहन्छौँ, धारे हात लगाउँदैनौँ, त्यसलाई शिक्षाका रूपमा लिन्छौँ। उनीहरूले गरेका गल्तीहरू नदोहोऱ्याउने र जनताको चेतना, प्रविधिको विकास र देशको आवश्यकतासँगै राजनीतिको विचार, संस्कार, अभ्यासलाई निरन्तर विकास गर्ने, अध्ययन अनुसन्धान गरेर त्यसको प्रयोगलाई आवश्यकताअनुसार अगाडि बढाउने हाम्रो प्रतिबद्धता रहेको छ। नेपाली समाजमा रहेको कुरीतिको रूपमा रहेको एउटा जात प्रथा छ, त्यसको अन्त्य गर्ने, वर्गीय विविधता, जातीय उत्पीडनका विरुद्ध भाषिक, सांस्कृतिक, जातीय, क्षेत्रीय, धार्मिक एवं सामुदायिक विविधताको आधारमा विकसित सामाजिक न्याय, सुशासन, समृद्धिका लागि लोकतान्त्रिक मूल्यमा आधारित पहिचानसहितको सामाजिक सांस्कृतिक रूपान्तरको अभियान मार्फत हामी समतामूलक समाज निर्माण गर्ने अभियानमा पहिला जनता र आम कार्यकर्तासँग हामी अन्तर्क्रिया गर्नेछौँ र त्यस्तो अभियान हामी चलाउनेछौँ। त्यसका लागि हामी समुदायमा आधारित स्थानीय अर्थतन्त्र, तुलनात्मक लाभमा आधारित समृद्ध आत्मनिर्भर अर्थतन्त्रको पैरवी गर्नेछौँ, त्यसलाई अगाडि बढाउनेछौँ। राष्ट्रियताप्रति हृदयदेखि नै हामी समर्पित भएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध, नागरिक सर्वोच्चता, आज नागरिक सर्वोच्चता हराएको छ, नागरिकको स्वतन्त्रता र सर्वोच्च र सम्मानलाई हामी व्यवहारिक अभ्यास गर्ने हामी संस्कार र संस्कृतिको बाटो पहिल्याउन चाहन्छौँ। निर्वाचन प्रणालीमा आज सुधार गर्नुपर्नेछ, प्रशासन क्षेत्रको ब्युरोक्रेसीको सुधार गर्नुपर्नेछ, राजनीतिक स्थायित्व आज आवश्यक छ। त्यसका लागि आवश्यक पर्ने नेपाली विशेषताको शासकीय स्वरूपमा हामी बहस गर्नेछौँ र भ्रष्टाचार विरुद्धको प्रभावकारी संरचनाको विकास गरेर राज्यका सबै संरचनाहरूलाई सुशासनप्रति जवाबदेही बनाउने प्रतिबद्धता हामी गर्न चाहन्छौँ। देशमा विदेशमा रहेका नेपाली नागरिकहरूको मतदानको अधिकार, उनीहरूले त्यहाँ कमाई गरेर पठाएको पैसाको यहाँ सदुपयोग र लगानी र उनीहरूलाई अझ फाइदा गराउने गरी लगानी गर्ने प्रतिबद्धता हामी गर्छौँ र उपलब्ध साधन स्रोत आज नेपालमा हामीसँग भएका उपलब्ध साधन स्रोतहरू, प्रकृति दिएका साधन स्रोतहरू र हाम्रो श्रम र प्रविधिको एकीकृत प्रयोग गरेर परिचालन गरेर हामी रोजगारी सृष्टि गर्ने, देशभित्रै रोजगारीलाई हामी महत्त्व दिने हाम्रो प्रतिबद्धता पनि रहेको छ। र यस क्रममा अर्को कुरा म के भन्न चाहन्छु भने हामीले के कल्पना गरिरहेका छौँ भने अहिलेको आजको विद्रोह किन भयो, जेनजी विद्रोह किन भयो? कुनै पनि देशमा काम गर्नेले कसैलाई चिन्नै पर्ने, कसैसँग पहुँच राख्नै पर्ने जो अवस्था सिर्जना भयो, त्यो पहुँच राख्ने अवस्थाको अन्त्य गर्न चाहन्छौँ हामी। काम आफै हुनुपर्छ, कसैले सरकार राजनैतिक मतलब के अरे सरकारी संयन्त्र कसैले कसैलाई नचिन्ने, नचिनेर काम हुने एउटा अटो सिस्टममा काम हुने एउटा सिस्टमको विकास गर्नुपर्छ। त्यसबाट मात्रै जनताको सेवा प्रभावकारी हुन सक्छ,